कल्चर रिसर्च एन्ड एनालाइसिसको म एकजना मेम्बर हो र हामीले यो संस्था मार्फत चाहिँ प्रत्येक महिना यो अङ्ग्रेजी महिनाको अन्तिम शुक्रबार चाहिँ हामी विभिन्न विषयमा समेटिएका विभिन्न विषयवस्तुहरूबारे चाहिँ हामी छलफल अथवा बहस श्रृङ्खलाहरू गर्दै हामी आइरहेका छौँ। त्यसै सलमा आज पनि हाम्रो एउटा बहस श्रृङ्खलामा हामी अहिले सामेल भइरहेका छौँ र नाम पहिचान मात्र नभएर एउटा इतिहास पनि हो। पहिला पहिला काठमाडौँ सहरलाई यही भन्ने गरिन्थ्यो, त्यस पछाडि कान्तिपुर भन्न थाल्यो र अहिले काठमाडौँ सहर भन्ने गरिन्छ। यो हामी सबैलाई थाहा छ। तर नाम काठमाडौँ सहरलाई यही भनिन्थ्यो भन्ने कुरा कतिपयले अझै पनि हामीमध्ये थाहा नहुन सक्छ। र यसरी पहिलाको नामहरू चाहिँ अहिले किन र कसरी फेरबदल भयो भन्ने विषयको यो घटना चाहिँ यो काठमाडौँ सहरको मात्र होइन, संसारभरि यस्ता नामहरू चाहिँ अहिले फेरबदल हुँदै आइरहेको छ। यानि कि मौलिक गाउँठाउँको नामहरू अहिले रूपान्तरित भएर नयाँ नामहरू चाहिँ अहिले भइरहेको धेरै घटनाहरू देखिरहेको छ। र त्यही विषयमा चाहिँ अब हामी आजको यस श्रृङ्खलामा हामी संवाद गर्नेछौँ र छलफल गर्नेछौँ। र त्यसको लागि चाहिँ आज हामीले आजको यस बहस श्रृङ्खलामा हामीले तिनजना वक्ताहरूले हामी यहाँ निम्त्याइरहेका छौँ र जसमध्ये एकजना हाम्रो अगाडि हुनुहुन्छ सूर्यबहादुर तामाङजी हुनुहुन्छ। उहाँ मानवशास्त्र पृष्ठभूमिबाट आउनुभएका र विभिन्न शोध कार्यहरू गर्दै आउनुभएका र हालसालै यसै हाम्रो संस्था मार्फत पाटनका स्थान नामहरू विषयमा चाहिँ यो नेपाल आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठानको एउटा सानो परियोजनामा उहाँले भर्खर काम पनि सकिसक्नु भएको छ। र त्यसै गरी अर्को हाम्रो एकजना आजको अतिथि पाहुना अथवा वक्ता हुनुहुन्छ, उहाँ डाक्टर तारामणि राई हुनुहुन्छ। उहाँ र तारामणि राईलाई म यहाँ अगाडि आएर यहाँ बस्नु म आग्रह गर्छु। डाक्टर तारामणि राई तपाईँ हामी प्राय सबैलाई थाहा छ होला, उहाँ होइन हामीले चिनेकै होला र कतिपय नचिनेकोहरूलाई चाहिँ म थोरै उहाँको परिचय दिन चाहन्छु। उहाँ त्रिभुवन विश्वविद्यालय भाषा केन्द्र विभागका उहाँ उपप्राध्यापक हुनुहुन्छ र विभिन्न जर्नल र पत्रपत्रिका, डेली पत्रपत्रिकामा उहाँले यो भाषासँग जोडिएका, नामसँग जोडिएका उहाँका आर्टिकलहरू हामी पढ्दै पनि आइरहेका छौँ। विभिन्न जर्नलहरूमा र गोष्ठीहरूमा उहाँले विभिन्न यही भाषासँग जोडिएका कार्यपत्रहरू, विभिन्न किसिमका गोष्ठी पत्रहरू उहाँले प्रस्तुत पनि गर्दै आउनुभएको छ र आज हामी उहाँलाई पनि यहाँ हामीले निम्त्याएका छौँ। र त्यसै गरी अर्को हाम्रो एकजना वक्ता हुनुहुन्छ, राजनलाल जोशी हुनुहुन्छ, उहाँलाई पनि म यहाँ अगाडि स्टेजमा आमन्त्रण गर्छु। राजनलाल जोशीज्यू यो नेपाल भाषा पाटन क्याम्पसमा नेपाल भाषा पढाउनुहुन्छ र एक्वा यानि कि पानी कल्चर सम्बन्धी उहाँले अहिले पिएचडी पनि गर्दै हुनुहुन्छ र उहाँहरू तिनजना आजको हाम्रो वक्ताहरू हुनुहुन्छ र उहाँहरूमध्ये म तिनजनालाई 15 मिनटको टाइम दिन्छु। 15 मिनटको टाइममा चाहिँ उहाँहरूले आफ्नो कुराहरू होइन आजको यो विषयवस्तुसँग जोडिएका भाषा अथवा यो गाउँठाउँका परम्परागत मौलिक भाषा चाहिँ कसरी फेरबदल हुँदै गइरहेको छ र किन फेरबदल भए, यो विषयमा चाहिँ उहाँहरूको आज यही विषयमा उहाँहरू आज बोल्नुहुनेछ। र सबभन्दा पहिला म डाक्टर तारामणि राईज्यूलाई म आफ्नो विचार राख्न म उहाँलाई अनुरोध गर्छु र उहाँले 15 मिनटको टाइम, उहाँलाई म 15 मिनटको टाइम दिन्छु र त्यसभन्दा पछाडि उहाँको विचारमा यहाँहरूको कुनै जिज्ञासा, प्रश्न अथवा टिक्का टिप्पणी राख्नुहुन्छ भने त्यो पछाडिको हामी फेरि त्यो सेसनमा हामी अगाडि बढ्नेछौँ। म डाक्टर तारामणि राईलाई आफ्नो कुराहरू राख्न म आग्रह गर्छु।
धन्यवाद सर। यहाँहरू सबैलाई सेवा नमस्कार। त्यति धेरै बहसमा नआइरहेको र त्यति धेरै बहस नभइरहेको जुन विषयमाथि डिस्कोर्स, यो छलफल चलाउने जुन आयोजकले धृष्टता गरेको छ, यो अत्यन्तै सराहनीय छ। र आज यहाँ मलाई उपस्थित गराएर आफ्नो विचार राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, यसका निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यहाँको बिचमा मेरो आफ्नो कुरा चाहिँ तिनवटा बुँदामा राख्ने कोसिस गर्छु। सबभन्दा पहिले हाम्रो तिनजना वक्ताहरूमध्ये सबभन्दा पहिले मैले बोल्नुपर्ने भएको कारणले गर्दाखेरि पनि थोरै पृष्ठभूमिको बारेमा, जुन आज जुन विषयमाथि, जुन शीर्षकमाथि हामीले छलफल गर्दैछौँ, यो प्लेस नेम अथवा चाहिँ यसलाई टोपोनिम पनि भनेर भन्छौँ, टोपोनिमी, यसको थोरै इतिहासको बारेमा कुरा राख्छु। र त्यो सँगसँगै त्यहीसँग जोडिएको अलिअलि यो सैद्धान्तिक थ्योरिटिकल पर्सपेक्टिभका कुराहरू पनि थोरै राख्छु र केही डाटा पनि यहाँको बिचमा धेरै राख्न सकिने अवस्था छैन यो 15 मिनटको समयभित्र, तर केही डाटाहरूका आधारमा चाहिँ नि खास गरिकन प्याराडाइम चाहिँ कस्तो छ भनेर चाहिँ त्यो कुरा राख्नेछु। र दोस्रो बुँदाको रूपमा चाहिँ कसरी यो स्थान नामहरू चाहिँ अपभ्रंश हुन्छ र अपभ्रंशका स्वरूपहरू कस्ता हुन्छन्, जसलाई अब हामी चाहिँ के भन्छौँ भने, म भाषा विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि यो लेक्सिकल डिफ्युजन भनेर भन्छौँ, त्यो टर्म हामी प्रयोग गर्छौँ। त्यो लेक्सिकली जुन शब्दको संरचना चाहिँ कसरी भत्किन्छ भन्ने कुराको बारेमा दोस्रो बुँदामा कुरा राख्नेछु। र तेस्रो बुँदाको रूपमा चाहिँ एकचोटि लस्ट भएको, एकचोटि चाहिँ नि हराएको स्थान नाम को चाहिँ त्यो रिक्लेम गर्ने अभ्यास छ कि छैन, अथवा त्यसलाई रिस्टोर गर्ने अथवा त्यसलाई रिस्टाब्लिस गर्ने, पुनर्स्थापित गर्ने यो अभ्यासहरू छ कि छैन, हामी कहाँ छ कि छैन, अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् भन्ने कुराको बारेमा म आफ्नो कुरा राख्नेछु। सबभन्दा पहिले अघि नै मैले भने पहिलो बुँदाको रूपमा चाहिँ थोरै म हिस्ट्री भन्छु। प्लेस नेम लाई चाहिँ नि टोपोनिमी पनि भनेर भन्ने गरिन्छ र खास गरिकन यो शब्द चाहिँ अक्सफोर्ड डिक्सनरीले, अक्सफोर्ड इङ्ग्लिस डिक्सनरीले चाहिँ नि सन् 1876मा यो शब्दलाई प्रविष्टि दिइसकेपछि चाहिँ अलिक बढी प्रोफेसनल डिस्कोर्सको रूपमा चाहिँ नि आएको देखिन्छ। र यो टोपोनिम चाहिँ यो ग्रिक शब्द हो, टोपोज प्लस ओनामा। टोपोजको अर्थ चाहिँ नि ठाउँ हुन्छ भने ओनामाको अर्थ चाहिँ नाम। त्यस कारणले गर्दाखेरि टोपोज प्लस ओना, यो दुईटा शब्दको गठजोडबाट चाहिँ नि यो शब्द चाहिँ नि यो स्थान नाम बनेको देखिन्छ। र यसको अध्ययन गर्ने व्यक्तिलाई चाहिँ टोपोनिमिस्ट भनेर भन्ने गरिन्छ। यसलाई यो टोपोनिमीलाई चाहिँ नि यो ओनामेस्टिक्स भनेर भन्ने गरिन्छ। यो इटिमोलोजिकल स्टडी गर्ने एउटा चाहिँ नि शास्त्र हो, त्यसको एउटा ब्रान्चको रूपमा पनि लिने गरिन्छ। र यो शब्दको जब चाहिँ नि प्रविष्टि भयो र यो एक खालको चाहिँ नि डिस्कोर्समा आइसकेपछि सबभन्दा पहिले चाहिँ अब कविहरूले र चाहिँ नि स्टोरी टेलरहरूले चाहिँ नि प्रयोग गरेको देखिन्छ यो शब्द। र सन् 1954मा चाहिँ नि एफएम पी वेकेले चाहिँ यसलाई यो टोपोनिमीलाई चाहिँ नि डिफाइन गरेका छन्। उनले के भनेका छन् भन्दाखेरि, it uses vehicles and test the discoveries of archaeology and history and the roots of philology, linguistics भनेर उनले भनेका छन्। भनेको के हो भन्दाखेरि टोपोनिमी भनेको चाहिँ वान अफ the यो के अरे एक प्रकारको चाहिँ नि यो अध्ययनको एउटा चाहिँ नि विषय बन्यो कि यो चाहिँ यति व्यापक बन्न थाल्यो। पहिले चाहिँ कविहरूमा सीमित थियो, त्यो पछाडि चाहिँ नि जियोग्राफरहरू, भूगोलविदहरूले चाहिँ यो शब्द प्रयोग गर्न थाले र पछि चाहिँ आर्कियोलोजिस्ट र लिङ्ग्विस्टहरूले, फिलोलोजिस्टहरूले चाहिँ यो शब्द प्रयोग गरेको देखिन्छ। र गजबको कुरा के छ भन्दाखेरि अब हामी कहाँ चाहिँ मलाई थाहा छैन, संस्थागत रूपमै चाहिँ नि अब यो टोपोनिमीको चाहिँ नि अध्ययन गर्ने, स्थान नामहरूको अध्ययन गर्ने त्यस्तो चाहिँ नि अभ्यास भएको मलाई थाहा छैन। तर के देखिन्छ भन्दाखेरि चाहिँ नि यो इन्टरनेसनल प्र्याक्टिसको कुरा हो कि संस्थागत रूपमै चाहिँ नि यो टोपोनिमको यो स्थान नामको चाहिँ नि अध्ययन भएको देखिन्छ। सन् 1923मा चाहिँ इङ्ग्लिस प्लेस नेम सोसाइटी भनेर त्यो संस्थै चाहिँ नि दर्ता गरेर चाहिँ नि उनीहरूले संस्थागत हिसाबले नै अध्ययन गर्ने गराउने गरेको चाहिँ नि देखिन्छ। र त्यसलाई चाहिँ नि लिडिङ फिगर्सका रूपमा चाहिँ नि लिँदाखेरि एल्बर्ट एकवाल, मार्गरेट गेले, मार्सेल जस्ता चाहिँ लिडिङ फिगर्सहरूले चाहिँ टोपोनिमको चाहिँ नि अध्ययन गरेको देखिन्छ। तर अब हामी कहाँ चाहिँ टोपोनिमिस्ट भनेर चाहिँ नि ठ्याक्कै कसैको ठ्याक्कै त्यो खालको चाहिँ नि पहिचान बनेको देखिँदैन। अब कसै कसैले अब चाहिँ नि आर्कियोलोजिस्टहरूले होला, एन्थ्रोपोलोजिस्टले होला, लिङ्ग्विस्टहरूले चाहिँ नि अलिअलि थोर बहुत अध्ययन गरेको त देखिन्छ। तर के हो त भन्दाखेरि ठ्याक्कै यो टोपोनिमकै बारेमा अध्ययन गर्ने त्यस्तो व्यक्ति अथवा चाहिँ नि संस्थाको पहिचान भएको छैन। भनेको के हो भन्दाखेरि कुनै त्यस्तो निकाय देखिँदैन। र सन् 2006मा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि यो अलिअलि मैले यो हिस्ट्री भन्दैछु कि यो सन् 2006मा चाहिँ यो नर्दन युरोपको चाहिँ एउटा देशमा जियोग्राफिकल नेम्स स्ट्यान्डर्डाइजेसन गर्नका लागि त्यहाँ एउटा डाटाबेस नै तयार गरेको छ। र त्यो डाटाबेसलाई उनीहरूले के नाम दिएका छन् भन्दाखेरि जियोग्राफिकल नेम्स डाटाबेस भनेर भनेको छ, जसको चाहिँ एब्रिभिएसन फर्म चाहिँ के हुन्छ भने GNDB हुन्छ। र यसले महत्त्वपूर्ण काम गरेको छ। त्यो डाटाबेस तयार गर्दाखेरि उनीहरूले अरू पनि त्यहाँ सूचनाहरू त स्टोर गरेको छ, सूचनाहरूलाई चाहिँ उनीहरूले कलेक्सन गरेका छ। तर त्यो सँगसँगै चाहिँ जियोग्राफिकल नेम्सहरू कलेक्सन गर्दाखेरि त्यहाँनिर 1,11,000 शब्दहरू चाहिँ उनीहरूले कलेक्सन गरेका छन्। त्यो डाटाबेसमा चाहिँ नि त्यति धेरै जियोग्राफिकल नेम्सहरूलाई चाहिँ एउटै डालोमा एउटै बास्केटमा राखेर चाहिँ अध्ययन गरेको के अरे राखेका छन् त्यो डाटाबेसको आधारमा। र त्यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि स्ट्यान्डर्डाइजेसन गर्ने हो। अब कतिपय चाहिँ नि नामहरू चाहिँ नि अब त्यसको हिज्जेहरू बिग्रेको होला, स्पेलिङहरू चाहिँ नि बिग्रेको होला, त्यसलाई स्ट्यान्डर्डाइजेसन गर्नको लागि, त्यसलाई मानक बनाउनको लागि चाहिँ नि यो डाटाबेस तयार गरेको देखिन्छ। र संयुक्त राष्ट्र सङ्घले पनि जियोग्राफिकल नेम्सलाई चाहिँ स्ट्यान्डर्डाइज गर्नुपर्छ भनेर एउटा के अरे संयन्त्र नै त्यहाँ तयार गरेको देखिन्छ। र त्यसलाई चाहिँ उनीहरूले त्यसलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले के नाम दिएको छ भन्दाखेरि United Nations Group of Experts on Geographical Names भनेर चाहिँ भनेको छ। त्यो चाहिँ 1960तिर, सन् 1960तिर चाहिँ नि त्यो बनेको देखिन्छ। र यो संयन्त्रमा चाहिँ 9 जना विषय विज्ञहरू चाहिँ रहने व्यवस्था राखेको छ। र सँगसँगै यसले चाहिँ हरेक 5 वर्षमा चाहिँ एकचोटि कन्फरेन्स गर्ने गरी चाहिँ नि अख्तियारी पनि पाएको छ। र खास यो संयन्त्रको चाहिँ नि काम भनेको चाहिँ अब जियोग्राफिकल नेम्सहरूलाई कसरी मानकको रूपमा चाहिँ स्थापित गर्ने, बनाउने, कुनै ठाउँमा चाहिँ नामहरूको चाहिँ डिस्प्युट अथवा विवाद भएको नामहरूलाई कसरी मिलाउने भन्ने हिसाबले यसरी चाहिँ नि जिम्मेवारी सहित चाहिँ यो संयन्त्रले काम गरिरहेको देखिन्छ। अब मैले यो थोरै इतिहास किन भनिरहेको छु भन्दाखेरि चाहिँ अलिकति अब हामीले यही विषयमाथि भर्खरै अब यो प्रारम्भिक बहस चाहिँ सुरुवात गरिरहेका छौँ एकाडेमिकली। हुन त यो छिटपुट रूपमा भइरहेको छ, तर अलिकति बहस गम्भीर रूपले चाहिँ नि भइराखेको छैन। त्यो हिसाबले अलिकति यो हिस्ट्रीलाई मैले जोड्न खोजेको हुँ। र अर्को चाहिँ अब यो सँगसँगै जोडिने कुरा चाहिँ के हो त भन्दाखेरि यो टोपोनिमी, यो स्थान नामलाई कसरी यो सैद्धान्तिक हिसाबले चाहिँ अध्ययन गर्ने गरिएको छ भन्ने कुरा हो, त्यो राख्न चाहन्छु। यो टोपोनिमीको चाहिँ विशेष गरी दुई तरिकाले चाहिँ नि अध्ययन गर्ने गरिएको पाइन्छ। पहिलो कुरा चाहिँ के देखिन्छ भन्दाखेरि कुनै स्थान नामको चाहिँ नि अध्ययन गर्दाखेरि डाटा कलेक्सन गर्ने, त्यसपछिबाट चाहिँ नि त्यसको इटिमोलोजी, त्यो शब्दको चाहिँ नि व्युत्पत्ति कसरी भएको छ भनेर चाहिँ अध्ययन गर्ने, त्यो सँगसँगै चाहिँ नि अरिजिन उत्पत्तिको बारेमा चाहिँ नि अध्ययन गर्ने अनि अर्थहरूको चाहिँ नि अध्ययन गर्ने गरिन्छ भने अर्को चाहिँ अर्को पर्सपेक्टिभबाट चाहिँ नि अध्ययन गर्दाखेरि खास गरिकन यो टाइपोलोजिकल पर्सपेक्टिभबाट अध्ययन गर्ने। यो चाहिँ के हो त भन्दाखेरि यो सेटलमेन्ट प्याटर्न, स्थान नामको आधारमा चाहिँ नि त्यो प्याटर्न कसरी चाहिँ त्यो सिस्टममा कसरी आउँछ अथवा आउँदैन भनेर चाहिँ नि एथनिक सेटलमेन्ट प्याटर्नको अध्ययन पनि गरिएको पाइन्छ। त्यो चाहिँ टाइपोलोजिकल स्टडीभित्र पर्छ, किनभने स्थान नाम भनेको चाहिँ के हो भनेदेखि वास्तवमा यो नाम खालि नामका लागि नाम मात्रै त होइन, किनभने योसँग चाहिँ इतिहास जोडिएको हुन्छ, योसँग चाहिँ नि भूगोल जोडिएको हुन्छ, योसँग चाहिँ सांस्कृतिक पहिचान जोडिएको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि स्थान नामभित्र चाहिँ नि जुन एउटा चाहिँ नि प्राप्ति ऐतिहासिक सन्दर्भहरू पनि त्यत्तिकै जोडिएको हुन्छ, आर्कियोलोजिकल्ली पनि त्यसले चाहिँ महत्त्व राख्छ। त्यसो भएको हुनाले यो टाइपोलोजिकल पर्सपेक्टिभबाट चाहिँ नि अध्ययन गर्ने गरिन्छ र यो प्याटर्न खास गरिकन सेटलमेन्ट प्याटर्न, जियोग्राफिकल चाहिँ नि प्याटर्नहरू चाहिँ नि अध्ययन गर्ने गरिएको देखिन्छ। र म तपाईँहरूको बिचमा चाहिँ नि यो सँगै सजिलोका लागि चाहिँ केही म डाटाहरू प्रस्तुत गर्छु। किराँतीहरूको बिचमा चाहिँ नि धेरै सम्मान खालका चाहिँ नि के अरे मिथकहरू छन्, मिथोलोजीहरू छन्। र त्यसमध्येमा चाहिँ नि एउटा मिथक के छ भन्दाखेरि किराँतीहरू चाहिँ कसरी नेपालमा प्रवेश गरे, यो माइग्रेसनको चाहिँ नि जुन रुट हेर्दाखेरि के देखिन्छ भनेदेखि अधिकांश किराँतीहरूको चाहिँ मिथोलोजीमा, मिथकमा चाहिँ के आउँछ भने खुवालुङ भन्ने ठाउँ आउँछ। त्यो अहिलेको चाहिँ नि धरानदेखि नजिकै चतरा भनेर भनिन्छ। त्यो ठाउँलाई चाहिँ नि त्यहाँ त्यसलाई अहिले त्रिवेणी धाम पनि भन्ने गरिन्छ। त्यो चतरा भन्ने ठाउँ हो। त्यो ठाउँलाई चाहिँ नि खुवालुङ भनेर भन्ने गरिन्छ। र खुवालुङ यो शब्दको चाहिँ नि, यो शब्दलाई चाहिँ नि व्युत्पत्ति गरेर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि खु वा लुङ, खुको छुट्टै अर्थ छ, वाको छुट्टै अर्थ छ र लुङको छुट्टै अर्थ छ। खु वा लुङ। र यो टिबेटो बर्मन ल्याङ्ग्वेजमा के हुन्छ भन्दाखेरि यो मोनोसिलेबिक आधारमा चाहिँ नि अर्थ लगाउनुपर्छ भनेर भन्ने गरिन्छ अथवा मोनोसिलेबिक हुन्छ भनेर भन्ने गरिन्छ। त्यसो हुँदाखेरि खु वा लुङ यसलाई चाहिँ नि यो मर्फिम चाहिँ नि ब्रेक गरेर हेर्ने हो भनेदेखि के पाइन्छ भने खुको अर्थ, वाको अर्थ र लुङको अर्थ छुट्टा छुट्टै हुन्छ। खु र वा, खु र वाको अर्थ चाहिँ दुइटै पानी हो, तर त्यो पानी फेरि एकै खालको होइन, किनभने आकाशबाट झरेको पानी र जमिनमा हुने पानीको पनि छुट्टा छुट्टै लेक्सिकल आइटम हुने गर्छ। त्यसो हुँदाखेरि यो छुट्टा छुट्टै यसको अर्थ हो, तर कतिपयले चाहिँ नि एउटै अर्थका निम्ति पनि प्रयोग गरेको देखिन्छ। लुङ भनेको चाहिँ ढुङ्गा हो। र यो त्यो खुवालुङबाट चाहिँ नि किराँतीहरू अहिलेको चाहिँ नि माझ किराँतमा प्रवेश गरेको भनेर भनिन्छ। केही किराँतीहरू चाहिँ सुनकोशी पछ्याउँदै गए, केहीले अरुणकोशी पछ्याउँदै गए, केहीले चाहिँ नि दुधकोशी पछ्याउँदै गए भनेर भनिन्छ। र यो खुवालुङ शब्द कै आधारमा चाहिँ नि यहाँ हेर्दाखेरि के देखिन्छ भनेदेखि यो बडो रमाइलो छ। 2 वर्ष अगाडि म अरुणको तिरैतिर हुँदै यो लुङखिम भाषाको चाहिँ नि अध्ययन गर्ने क्रममा चाहिँ म सङ्खुवासभा हुँदै भोजपुरको अलिक माथिल्लो बेल्टमा पुगेको थिएँ। र त्यो क्रममा चाहिँ नि अरुण नदी चाहिँ नि पछ्याउँदै जाँदाखेरि चाहिँ नि मैले के पाएँ भन्दाखेरि त्यहाँ चाहिँ एकै खालको प्याराडाइम भएको चाहिँ नि नामहरू मैले पाएँ। लेगुवाबाट चाहिँ नि सुरु हुन्छ, लेगुवा, चानुवा, पिलुवा, केवा, खेवा, चेवा, जति माथि गयो वा मात्रै आएको, चिर्कुवा, इर्कुवा, बेङ्कुवा, चम्बुवा, खर्दुवा, सालेवा, यसरी चाहिँ नि वा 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 थपिएका चाहिँ नि वा प्रत्ययको रूपमा, सफिक्सको रूपमा चाहिँ नि आएका स्थान नामहरू खास गरिकन यो पानीसँग सम्बन्धित हो, यो जल नाम हो, हाइड्रोनिम्स हो। यो खालको चाहिँ नि भेटियो। र अलिक परतिर अब लिम्बूको चाहिँ नि सुदूर पूर्व यहाँभन्दा उतापट्टि भएको कारणले गर्दा लिम्बूमा पनि यो वा भएका चाहिँ नि ठाउँका नामहरू र त्यहाँको चाहिँ नि खोला नदीका नामहरू चाहिँ नि देखिन्छ। तक्निवा, सिक्बुवा, टाङ्कुवा यो देखिन्छ त्यतापट्टि। फेरि
सर, 5 मिनट टाइम दिएँ, 5 मिनटसम्म टाइम छ।
हो। र यो कु र खुको प्याराडाइम यतापट्टि हेर्ने हो भने यो चाहिँ अरुण नदीको वरिपरि यो देखियो भनेदेखि यता दुधकोशीतिर आउँदाखेरि चाहिँ नि कु र खु, सुनकोशीको वरिपरि चाहिँ बढी कुवाला त्यहाँ चाहिँ स्थान नामहरू पाइन्छ, टोपोनिमीहरू। र दुधकोशीतिर आउँदाखेरि चाहिँ खु पाइन्छ त्यहाँ। दुधकोशीकै केही म उदाहरण दिन्छु। बोक्साको, खर्देको, सरको यो थुलुङ भाषामा रहेको छ। दुमीमै पनि त्यस्तो छैन केही शब्दहरू छ। बिखेरकु, बाछेरकु, छेकु, काकु, लोस्कु, कलस्कु, दामकु, यस्ता ठाउँका नामहरू चाहिँ नि त्यहाँनिर देखिन्छ। यो खास गरिकन खोलासँगै जोडिएको। र त्यसपछिबाट अझै तलतिर यो सुनकोसीको बेल्टतिर आउँदाखेरि के देखिन्छ भन्दाखेरि खु लागेका, खु प्रत्यय लागेका चाहिँ नि त्यहाँ यो खोलाका नामहरू चाहिँ नि पाइन्छ। बयाखु, चुम्माखु, छालाखु यस्ता केही देखिन्छ भने यो खुको प्याराडाइम चाहिँ बडो गजब के छ भन्दाखेरि अझै पश्चिमतिर, पूर्वबाट यतातिर पश्चिमतिर आउँदाखेरि, पश्चिम भनेको यहाँबाट त पश्चिम भन्ने त होइन, पूर्वैतिर हो। अघि मैले चाहिँ सुदूर पूर्वको कुरा गरेँ, अनि पूर्वतिर आउँदाखेरि सुनुवार पोइन्ट्सहरूको ठाउँमा आइपुग्दाखेरि चाहिँ के देखिन्छ भने लिखु, बोखु, सोखु, त्यहाँ पनि खु नै देखिन्छ। र यो खु चाहिँ त्यहाँबाट जोड्दै आउँदाखेरि चाहिँ अब काठमाडौँमा देखिन्छ। प्रोफेसर मल्ल, केपी मल्ल सरले केही ठाउँका नामहरू चाहिँ नि उहाँको आर्टिकलमा चाहिँ नि उल्लेख गर्नुभएको छ। टेखु, यो डाटाको बारेमा भरे साथीहरूले अलिक डिटेलमा भन्नुहोला। टेखु पछि टेकु भयो, बल्खु, साँखु, जाटेखु, हुँदीखु, पिखु। अब त्यो खुको प्याराडाइम हेर्नुहोस् है। सुदूर पूर्वदेखि हेर्दाखेरि पूर्व हुँदै यो काठमाडौँ भ्यालीसम्म आइपुग्दाखेरि चाहिँ नि कु खु हुँदै आएको देखिन्छ, वा चाहिँ उतै छुटेको देखिन्छ। र यो प्रोटोफर्म चाहिँ त्यो आद्य रूप सबैभन्दा पुरानो माउ शब्द चाहिँ कु र तीलाई मानेको छ जेम्स म्याडी सफले, वा छैन। र त्यो मान्नुको कारण के हो त भन्दाखेरि उनले जति त्यो डाटालाई आधार मानेर चाहिँ नि प्रोटोफर्म बनाए, त्यसमा चाहिँ किराँती भाषाहरू, पूर्वतिरका किराँती भाषालाई आधार मानेको देखिँदैन। उनले चाहिँ खास गरिकन यो हायुको डाटालाई विशेष आधार मानेर चाहिँ गरेको देखिन्छ, जसमा चाहिँ नि तीको अर्थ चाहिँ नि के अरे पानी भन्ने अर्थ लाग्छ। र त्यसपछि यता काठमाडौँ नेवारी भाषालाई चाहिँ नि आधार मानेर उनले गरेको देखिन्छ। त्यसै गरी यो चो र तोको यो पनि बडो रमाइलो छ। समय अलिकति थप्नुपर्छ कि जस्तो छ। यो चुचुरा शब्द अथवा चुचुरो भन्ने शब्दलाई चाहिँ नि किराँतीहरूले पनि, यो मैले किन भनिराखेको छु भन्दाखेरि धनवज्र वज्राचार्यले के भनेका छन् भने जुन लिच्छवीकालीन गैर संस्कृत शब्दहरू चाहिँ भाषा वंशावलीबाट चाहिँ नि कलेक्सन गर्ने क्रममा चाहिँ अब धेरैभन्दा धेरै यो किराँती भाषाहरू हुन्, तर अहिलेका चाहिँ नि यो मौजुदा अवस्थामा रहेका किराँती भाषाहरूसँग तुलना नगरेको कारणले गर्दाखेरि उनले के भनेका छन् भनेदेखि किराँती भाषाहरूमा अहिले छ कि छैन थाहा छैन, तर तुलना गर्नुपर्छ भनेर उनले भनेका छन्। र प्रोफेसर मल्लले पनि के भनेका छन् भनेदेखि अब पूर्वतिर छन् तर कम्पेयर चाहिँ नि उहाँले पनि गर्नुभएको छैन। तर मैले जति पनि यो खास गरिकन फिल्ड स्टडीकै आधारमा कलेक्सन गरेका डाटाहरू हुन् र त्यो डाटाका आधारमा चाहिँ हेर्दाखेरि यो यो चोवाला पनि प्रशस्तै चाहिँ नि पाइन्छ। सिलिचो, सिलिचुङ, तुवाचुङ यस्ता खालका चाहिँ नि चो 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 लागेको पाइन्छ। र यसको प्रोटोफर्म चाहिँ नि, प्रोटोफर्म आद्य रूप भनेको चाहिँ तो या चो हो, जसको अर्थ चाहिँ नि चुचुरो वा डाँडा भन्ने अर्थ लाग्छ। र यो चोकै कुरा गर्दाखेरि चोमोलोङमा भनेर भन्छौँ। यो टिबेटन बर्मन ल्याङ्ग्वेजको चाहिँ नि एक खालको जुन प्याराडाइम हो त्यो धेरैसँग मिल्छ, त्यो देखिन्छ। र अर्को चाहिँ यो बाङको कुरा गर्छु, अलिकति डाटा पछि आउला। यो बाङ चाहिँ बडो रमाइलो लाग्यो। म केही समय अगाडि चाहिँ नि, एक महिना अगाडि चाहिँ म सुरेल गाउँमा पुगेको थिएँ। त्यहाँनिर एउटा ठाउँको नाम चाहिँ नि रहेछ कुकुरबाङ भन्ने ठाउँ रहेछ, त्यो सुरेल भाषामै हो। अनि त्यहाँ मलाई त्यो नाम सुन्दाखेरि अचम्म लाग्यो। त्यो बाङ भन्ने त्यो सफिक्स त्यहाँ जुन आएको छ, अब मैले त पश्चिमतिर सुनेको थिएँ होइन, लिबाङ, खबाङ होइन, के भालुबाङ, यस्तै केही ठाउँका नाउँहरू छ। तर सुरेलमा चाहिँ नि त्यो कसरी आयो भनेर चाहिँ नि त्यो एक खालको चाहिँ नि त्यसले पनि मलाई चाहिँ नि एकदमै त्यो कौतूहलता बढाएको छ। कारण के हो त भन्दाखेरि सुरेलहरू अब किराँती ग्रुपभित्रै पर्छन् र त्यो कुकुर बाङ चाहिँ कसरी हो भनेर सोधेँ। त्यहाँ सोद्धाखेरि स्टोरी भने त्यो कुकुर चाहिँ त्यो पछि अनुवाद भएको रहेछ, ट्रान्सलेसन भएर चाहिँ कुकुर भएको रहेछ। खासमा त्यहाँको ओरिजिनल मौलिक नाम चाहिँ कुचुबाङ रहेछ, तर पछि अब कुचुको अर्थ के हो भनेर सोधे होला, त्यसपछिबाट कुकुर भनेपछि कुकुर बाङ भएको रहेछ। तर बाङ मलाई रमाइलो लागेको कुरा, त्यो बाङ चाहिँ त्यति काठमाडौँदेखि पूर्वतिर त त्यति पाइँदैन, पश्चिमतिर पाइन्छ। र यो बाङकै विषयमा चाहिँ नि यो बाङलाई चाहिँ नि यो गैर संस्कृत के अरे गैर संस्कृत शब्द मा चाहिँ नि यो जुन लिच्छवीकालीन चाहिँ अभिलेखमा आएको छ त्यहाँ चाहिँ बाङ भनेको चाहिँ गाउँ भनेर चाहिँ भनिएको छ। यो प्याराडाइम हेर्दाखेरि बडो रमाइलो छ र यो सँगसँगै अब यो अपभ्रंश चाहिँ कसरी हुँदो रहेछ केही थोरै यो कुरा राख्छु। यो अपभ्रंश चाहिँ लिङ्ग्विस्टिकली अब यो भाषा विज्ञानले चाहिँ लेक्सिकल डिफ्युजन भन्ने एउटा थ्योरी नै हुन्छ। त्यसको आधारमा हेर्दाखेरि चाहिँ जस्तो के हुन्छ भनेदेखि अब फोनेटिकली ग्रेजुअल एन्ड लेक्सिकली एब्रप्ट भनेर भन्छ। यो चाहिँ चारवटा छ, यो चारवटा तरिकाले चाहिँ नि लेक्सिकल डिफ्युजन हुन्छ भनेर भनिन्छ। यो चाहिँ यो विलियम वाङले यो चाहिँ उनले चाहिँ नि इस्टाब्लिस गरेको छ लेक्सिकल डिफ्युजन थ्योरी भनेर भनेको छ। फोनेटिकली ग्रेजुअल लेक्सिकली एब्रप्ट भनेर भन्छ। त्यो ध्वनि र शब्द कुन चाहिँ छिटो हुन्छ कुन चाहिँ बिस्तारै हुन्छ भन्ने कुरा हो। यो चाहिँ ठ्याक्कै रिभर्स है, lexically gradual and lexically abrupt भन्ने छ। अर्को चाहिँ phonetically gradual and lexically gradual छ। त्यसै गरी phonetically abrupt and lexically abrupt, phonetically abrupt and lexically gradual भन्ने छ। र केपी मल्ल सरले चाहिँ यो एप्रोक्सिमेसन, ट्रान्सलेसन र सब्सटिट्युसन भनेर भन्नुभएको छ। वास्तवमा यसले धेरै कुरा कभर गर्छ, तर मलाई लागेको कुरा के हो भन्दाखेरि यो एप्रोक्सिमेसनले चाहिँ अब फोनेटिकल्ली मात्रै चाहिँ नि चेन्ज हुन्छ, सिमेन्टिकली हुँदैन भनेर भन्नुभएको छ। तर यो स्थान नामको चाहिँ अपभ्रंश, जेनरलाइजेसन, यो सामान्यीकरण गर्ने नाममा पनि चाहिँ नि अपभ्रंश हुन्छ भन्ने कुरा हो। जस्तो
2 मिनटमा सक्छु।
5 मिनट त लाग्छ होला त्यो एप्रोक्सिमेसन 15 देखि 20 मिनट भन्ने थियो उसमा, मैले त्यो 5 मिनट चाहिँ नि बोनस पाउँछु कि भनेर। यो पाँच थर, अब यो तपाईँकै कुरा आयो है, यो पाँच थर वास्तवमा यो पाँच थर हेर्नुहोस् है, यो चाहिँ एप्रोक्सिमेसन हो है। यसमा चाहिँ यो फोनेटिक मात्रै, त्यो फोनेटिकली त्यो ध्वनि वैज्ञानिक हिसाबले हेर्दाखेरि त्यति फरक होइन, फोनेटिक चेन्ज मात्रै हो त्यहाँ। पानथर चाहिँ पछि पाँच थर हो। खासमा त्यो पानथरको अर्थ चाहिँ कुरा थाम्ने हो लिम्बू भाषामा, तर पछि जब यो के अरे यो पावर ल्याङ्ग्वेजले चाहिँ के बनायो त भन्दाखेरि चाहिँ नि यो पान भनेर अब यो पाँचलाई बिगारेर पान बनाएका होलान् भनेर चाहिँ नि पछि पाँच थर बनाएर चाहिँ नि त्यो प्रयोगमा ल्याएको देखिन्छ, जसको न कुनै अर्थ हुन्छ। ठ्याक्कै अर्थ लगाएर हेर्ने हो भने त पाँच थरी मान्छे बस्ने होला भन्ने अर्थ लाग्छ नि, त्यसरी अपभ्रंश गरेको देखिन्छ। अनि अर्को चाहिँ यो पश्चिमतिर देखिन्छ यो आर्य भन्ज्याङ। यो चाहिँ अब मगर भाषामा आरेक भनेको लसुन, त्यो लसुन प्रशस्त पाइने भएको कारणले गर्दाखेरि अब त्यो आरेक भन्ज्याङ हुँदै पछि चाहिँ नि त्यसलाई त्यो एप्रोक्सिमेसन हो त्यो। अब आरेकलाई चाहिँ बिस्तारै आर्य बनाएको देखिन्छ। थुप्रै यहाँनिर डाटाहरू छ, तर मैले भन्न सक्ने अवस्था भएन यहाँ। र अब अर्को चाहिँ गजबको कुरा यो अनुवाद, ठ्याक्कै सिधै अनुवाद गर्ने चलन देखिन्छ। दागमिलुङ यो पुमा भाषामा है, किराँतीभित्रको पुमा भाषामा चाहिँ नि छ। र त्यहाँ अद्यावधि अहिले पनि त्यहाँ त्यो पुमा राईहरूको चाहिँ त्यहाँ सघन बस्ती छ। दागमिलुङको अर्थ चाहिँ जन्ते ढुङ्गा। यो चाहिँ फेरि त्यहाँको बडो गजबको छ, त्यो मिथोलोजी नै छ त्यहाँको, त्यो मिथकै छ पुमाहरूको, दागमिलुङसँग जोडिएको मिथक छ त्यहाँको। तर त्यसलाई ठ्याक्कै अनुवाद गरेर जन्ते ढुङ्गा, अहिले त्यो गाउँपालिकाको नाम नै के भयो त भन्दाखेरि जन्ते ढुङ्गा गाउँपालिका भएको छ। हुङमा चाहिँ नि देवीथान भएको छ, लोहाहुङमा जाल्पा देवी भएको छ। यो ठ्याक्कै अनुवाद गरेको। जस्तो रिब्दुङ चाहिँ जलेश्वरी महेश्वरी भएको छ यो थुलुङ भाषामा। यसरी अनुवाद गरिएको देखिन्छ। र यो अनुवादको चाहिँ नि जुन मैले एउटा प्याराडाइम हेरेँ, यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि बढीभन्दा बढी चाहिँ नि यो देवी र देवत्वकरण, देवीकरण देवत्वकरण गरेको देखिन्छ। र यो कुरा चाहिँ माइकल उजेलले 1991मा चाहिँ नि उनले नेपालमा चाहिँ यो नेप्लिज हाइड्रोनिम्स भनेर उनले अध्ययन गर्दाखेरि के भनेका छन् भनेदेखि नदी नालालाई चाहिँ संस्कृताइज गरियो पहिले, त्यही क्रममा यो बागमती साथीहरूले भन्नुहोला, बागमती चाहिँ नि कसरी भयो भन्ने कुरा होइन, संस्कृताइज भयो र पछिल्लो चरणमा चाहिँ नि खास गरिकन पञ्चायतकाल अलिक अगाडितिर आइसकेपछि चाहिँ यो लिङ्गुवा फ्राङ्का नेपाली भाषाको चाहिँ नि हस्तक्षेप भयो र नेपाली भाषामा चाहिँ बढीभन्दा बढी चाहिँ नि नामाङ्कन चाहिँ नि भयो भनेर चाहिँ नि उनले भनेका छन्। र त्यो कुरा कता कता हो जस्तो पनि यहाँनिर देखिन्छ त्यो प्याराडाइम हेर्दाखेरि। र अब मैले सक्न लागेँ। सब्सटिट्युसन भन्ने छ, यो प्रतिस्थापन गर्ने। अघि मैले अनुवादको कुरा गरेँ, अब चाहिँ अर्को चाहिँ के हो त भन्दा पुरै रिप्लेसै गर्ने। जस्तो फुक्सतेल, यो चाहिँ सोलुखुम्बुको यो डाटा हो। फुक्सतेल भन्ने ठाउँ छ, त्यसलाई चाहिँ शिवटार बनाइयो, फुक्सतेललाई शिवटार बनाइयो। यसको पनि एउटा बडो गजबको कथा छ। त्यहाँनिर पहिलेको चाहिँ नि तत्कालीन पञ्चायतकालमा हो यो, पञ्चप्रधान चाहिँ शिव बस्नेतले चाहिँ नि आफ्नै नाममा चाहिँ नि शिवटार बनाए। अनि त्यो देखेर उनको भाइले फेरि अर्को गाउँलाई के बनाए त भन्दाखेरि हुलु भन्ने हो, त्यो चाहिँ कुलुङ भाषामा है, हुलु भन्ने ठाउँलाई चाहिँ कृष्णटार बनाए। त्यो दाजुभाइको आफ्नो नाममा यसरी चाहिँ बनाएको देखिन्छ। मैले सम्बन्धित चाहिँ नि जसले मलाई डाटा दिनुभएको थियो पुग्दाखेरि उहाँलाई पनि बोलाएको थिएँ, मैले देखिराखेको छैन। लामाखोलाई चाहिँ निर्मली डाँडा, दोर्पालाई चिउरी डाँडा, ठ्याक्कै यो चाहिँ के अरे अनुवाद होइन, रिप्लेसै गरेको छ, यो अनुवाद होइन, त्यस्तो देखिन्छ। र यो बढीभन्दा बढी चाहिँ नि यो प्याराडाइमहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि देवीहरू, खोला नालाहरूलाई चाहिँ देवीहरूसँग जोड्ने होइन, यो उसलाई के अरे यो हाइड्रोनिम्सलाई ओरोनिम्सहरूको कुरा गर्दाखेरि पनि ठ्याक्कै त्यस्तै देखिन्छ। जस्तो अब फ्लाप्साङ कार्पलाई चाहिँ गणेश हिमाल, शिवालुङलाई चाहिँ कञ्चनजङ्घा यसरी बनाएको देखिन्छ। र अहिले जुन मैले सक्नै लागेँ, अहिले यो जुन प्रदेश नामाङ्कनको छ नि यो प्याराडाइम, यो मैले अघि पनि भने, यो थ्योरिटिकली पनि के भन्छ भन्दाखेरि यो सेटलमेन्ट प्याटर्न हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो प्याराडाइम आउँछ। अब कर्णाली हुँदै के अरे त्यसपछिबाट चाहिँ नि बागमती, गण्डकी हुँदै बागमती हुँदै अब के हुन्छ भन्ने कुरा पनि अब प्रेडिक्सन गर्न सकिने अवस्थामा हामी छौँ भनेको त्यसमा चाहिँ नि एक खालको चाहिँ नि त्यो प्याराडाइम देखिन्छ। र मैले अब अन्तिममा एउटै मात्रै म कुरा गर्न चाहन्छु, त्यो के हो त भन्दाखेरि यो इन्टरनेसनल प्र्याक्टिसेसले के देखाएको पाइन्छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ नि more indigenous territory has been claimed by maps than by guns भनेर चाहिँ नि भन्ने गरिँदो रहेछ। वास्तवमा यो भूमिसँगको जुन सम्बन्ध छ, यो आदिवासीहरूको जुन भूमिसँगको सम्बन्ध छ यति महत्त्वपूर्ण हुन्छ कि तर the colonization begins with mapping the land भनेर चाहिँ नि भनिएको छ कि त्यो के हो त भन्दाखेरि सबभन्दा पहिले चाहिँ नि आक्रमण भूमिमाथि गर्ने रहेछ। र बडो चाहिँ नि केही उदाहरण छ, मैले अब भन्न सक्ने अवस्थामा छैन। एकजना माउन्ट के अरे क्लोज भन्ने एकजना चाहिँ नि यो जियोग्राफर, सबैभन्दा यो नामाङ्कन गर्ने र बिगार्ने काम चाहिँ नि जियोग्राफरले गर्छ भनेर चाहिँ नि भन्छ है, र कार्टोग्राफीले गर्छ भनेर भन्छ। भने कार्टोग्राफी सेक्सन भनेको नापी शाखाले गर्छ भनेर चाहिँ नि भनिँदो रहेछ। र
अब एक मिनट
हजुर मैले सक्छु। र फेरि अब डिकोलोनियल जस्तो पुनर्स्थापित गरिएका पनि त्यस्ता केही उदाहरणहरू छन्। जस्तै उदाहरणको लागि डिनाली भन्ने अमेरिकाको नेटिभ, त्यहाँको अमेरिकनहरूले राखेको नाम, जुन त्यहाँको छ नि हिमालको नाम, त्यसलाई फेरि पुनर्स्थापित गरिएको उदाहरण पनि छ। जुन नाम चाहिँ नि माउन्ट म्याकिनले पहिलेको चाहिँ नि अमेरिकाको राष्ट्रपतिकै नाममा चाहिँ नि त्यो हिमालको नाम राखिएको थियो, त्यसलाई फेरि फिर्ता दिने काम चाहिँ नि बाराक ओबामाले गरे। यो खालको पनि उदाहरण छ। अस्ट्रेलियामा पनि त्यस्तै छ। जस्तो अस्ट्रेलियाको कुरा गर्दाखेरि चाहिँ नि अस्ट्रेलियामा चाहिँ नि लेक आइरे भनेर यो अर्बाना ल्याङ्ग्वेज र इङ्ग्लिस त्यहाँ चाहिँ त्यहाँ चाहिँ त्यो कम्बाइनै गरेर गरिएको छ। र त्यस्ता थुप्रै चाहिँ नि पुनर्स्थापित गरिएका चाहिँ उदाहरण छ। भारतमै पनि त्यहाँ चाहिँ भारत इन्डिपेन्डेन्स भइसकेपछि त्यहाँ पुरानो नाम फेरि फर्काउने काम भएको छ। जस्तो अब बम्बईलाई मुम्बई बनाएको छ होइन, केरला बनाएको छ। यस्ता थुप्रै चाहिँ नि उदाहरणहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि पुनर्स्थापित गर्न नसकिने होइन, रिस्टाब्लिस गर्न नसकिने, रिक्लेम गर्न नसकिने होइन, गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब नेपालको सन्दर्भमा चाहिँ नि अब अहिलेको जुन प्रदेशको नामाङ्कनको कुरा गर्दाखेरि एकदमै यसले चाहिँ निराश तुल्याएको छ। तर के चाहिँ हो भन्दाखेरि प्रयत्न गर्दाखेरि यो अभ्यासहरू हेर्दाखेरि फेरि पुनर्स्थापित गरिएका नामहरू चाहिँ देखिन्छ। र अन्तिममा खालि एउटै लाइन म भन्छु, यो place names for indigenous peoples are source of pride contributing to the revitalization of the language and culture भनेर भन्ने गरिन्छ भनेदेखि अब यो स्थान नामभित्र टोपोनिमीभित्र चाहिँ नि इन्डिजिनियस नलेज सिस्टम पनि चाहिँ नि अन्तर्निहित हुन्छ भन्ने कुरा राख्दै मेरो कुरा अहिले सकेँ। धन्यवाद।
धन्यवाद डाक्टर साहबलाई। हामी यो जिज्ञासा चाहिँ अन्तिममा राख्नेछौँ होइन। अब म हाम्रो अर्को वक्ताको रूपमा हाम्रो सूर्यप्रसाद तामाङज्यूलाई चाहिँ आफ्नो विचार राख्न अनुरोध गर्छु। वर्ष टाइमभन्दा अलि अगाडि सकेको अझै अझै धेरै धन्यवाद हजुरलाई।
ठिक छ, म धन्यवादको पात्र बन्ने कोसिस गर्छु। अब थ्योरिटिकल रूपमा हाम्रो डाक्टर साहबले सबै कुरा कुरा गर्नुभयो। मैले यो सम्बन्धी खासै त्यति धेरै रिसर्च पनि गरेको छैन, तर इन्ट्रेस्ट थियो, अब गर्छु भन्ने मेरो विचार पनि छ। म चाहिँ अलिक व्यावहारिक रूपबाट जान्छु, किनभने थ्योरिटिकल र विकासको कुराहरू उहाँले गरिसकेपछि हामी व्यावहारिक रूपमा पनि जाँदाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ। यो 2060 सालमा चाहिँ तत्कालीन अवस्थाको सरकार माओवादीको वार्ता हुँदाखेरि नेपाल सरकार तत्कालीन अवस्थामा सरकारको वार्ता टोली डाक्टर प्रकाश चन्द्र लोहनीले चाहिँ अब तपाईँ र हामी मिलेर नयाँ नेपाल बनाउँ भन्ने प्रस्ताव राख्नु भएको रहेछ। त्यो नयाँ नेपाल, अब म त्यतिखेर प्लस टूको स्टुडेन्ट, पोलिटिकल साइन्सको स्टुडेन्ट पनि भएर होला, मेरो माइन्डमा चाहिँ क्याच भयो, नयाँ चाहिँ केले भन्दो रहेछ त भन्ने कुरा चाहिँ मलाई त्यहीँदेखि मेरो दिमागमा क्लिक हुँदै आएपछि पछिल्लो पटक म काठमाडौँ छिरिसकेपछि म जब जातीय भनौँ न आइडेन्टिटी पोलिटिक्समा पनि ढुङ्गा हान्ने काम गर्दाखेरि मैले थाहा पाएँ कि मेरो नयाँ भन्ने कुरो त यो रहेछ भन्ने कुरा मैले बिस्तारै थाहा पाइसकेपछि जब 74 सालमा तत्कालीन अवस्थाको स्थानीय विकास मन्त्री कमल थापाले स्थानीय निकायलाई चाहिँ स्थानीय तह बनायो, त्यसपछि राज्यको तर्फबाट सबैको नामाकरण भयो। त्योभन्दा अगाडि 2018 सालमा राणा शासनमा वीर शमशेरको पालामा पनि नेपालको राज्यको पुनर्संरचना गरेको थियो। त जति पुनर्संरचना हुँदै जान्छ त्यसपछि त्यो स्थानीय तहमा गाउँमा आफूले आफ्नो ठेगाना चाहिँ नयाँ नयाँ पाउँदै जाँदो रहेछ। म पनि त्यही सिलसिलामा मेरो भान्जो पनि हुनुहुन्छ, हामी झारलाङ गाविसबाट खनेवास गाउँपालिका भयो। झारलाङ अजित दाईलाई थाहा छ राम्रोसँग, टोटल्ली विशुद्ध तामाङ शब्द थियो भने म अहिले खनेवास भनेको खनाएको बोट मुनि बस्ने रिजालहरू आएको रहेछ पहिला, खनाएको बोट मुनि बस्ने बासिन्दाको रूपमा भयो। भनेपछि मेरो पहिचान कहाँ भयो? म त खनाएको बोट मुनि बस्ने बासिन्दाको रूपमा भयो, मेरो पहिचान त त्यसरी गएको छ। अनि मैले जोड्न खोजेको चाहिँ यहाँ राजनीतिसँग जोड्न खोज्छु। अब उहाँले भाषिक रूपमा हेर्नुभयो, म राजनीतिक रूपमा हेर्न खोज्छु। त्यसपछि मेरो साबिकको अहिलेको गाविस के साबिकको गाविस र अहिलेको खनेवास गाउँपालिकाबाट त्यतिखेर जिल्लामा प्रभाव पार्न सक्ने तिनजना थियो। दुईजना त मान्य पछि मन्त्री पनि हुनुभयो, त्यसपछि एकजना पार्टीको निर्णायक ठाउँमै थियो, तर पनि उहाँहरूले खनेवास गाउँपालिका नामाकरण गराएरै छाडे। यो अवस्थामा मैले भन्न खोजेको मेरो गाउँमा चाहिँ सिङला भनेको तामाङ भाषामा छ, सिङ भनेको बहिनी, ला भनेको भनौँ देउता। हामीले चाहिँ त्यो हुनुपर्छ भनेर प्रेसर गर्थ्यौँ, तर दुईजना मान्य र एकजना पार्टीको तिनजना जिल्लामा डिसिजन गर्ने डिसिजन मेकिङ उसमा पुग्दाखेरि पनि उहाँले त्यो नाम राख्न सक्नु भएन। पछि रुद्र सर चाहिँ यता सहसचिव हुनुहुन्थ्यो स्थानीय विकास मन्त्रालयमा, अनि लौ न दाइ यो त नाम चेन्ज गर्नु पऱ्यो भन्दाखेरि त्यहाँबाट कोसिस गर न, यहाँ केन्द्रबाट गर्नुपर्ने काम चाहिँ म गर्छु भन्नु। अब फेरि जिल्लाबाट आइदिएन, जिल्लाबाट सिफारिस हुनुपर्दो रहेछ, फेरि त्यही खनेवास गाउँपालिका नै नामाकरण भयो। यो एउटा पार्ट भयो। त्यसपछि मभन्दा माथिल्लो उसमा चाहिँ हामीभन्दा माथिल्लो चाहिँ रुबी भ्याली भन्ने छ, साबिकको सेर्तुङ, लाभा र तिब्लिङबाट मिलेर रुबी भ्याली भन्ने छ। अब रुबी भ्याली भनेपछि अब त्यो रुबी एउटा कुरो यो वर्डै अब तामाङसँग त छुँदै छैन। उहाँले भन्नुभयो अघि लप्साङ गर्भो त्यही रुबी भ्यालीकै शिरमा पर्छ। अब हामी चाहिँ अहिलेसम्म गणेश हिमाल भनेर चिन्दै चिन्दैनौँ, लप्साङ गर्भो लप्साङ गर्भो मात्रै भन्छ। अब गणेश हिमाल बाट पनि नाम राख्नु हुँदैन भनेर हामी क्लेम गरिरहेको अवस्थामा हामीले चाहिँ स्लाप्सङगर्बो राख्नुपर्छ भनिरहेको थियो त्यतिखेर। अनि स्लाप्सङगर्बो नराखिकन रुबी भ्याली भनेर राख्यो। त्यो नाम चाहिँ अब त्यो तहमा जुन तहमा नाम मारन दिने व्यक्ति हुन्छ त्यसको हातमा पर्दो रहेछ। अनि त्यसपछि यो भक्तपुरमा त्यस्तै परेछ। भक्तपुरमा चाहिँ यो नगरकोट नगरपालिका हुँदाखेरि त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरू चाहिँ भेट भएछ, भेट भने जम्मा भएछ। जम्मा भएपछि कतिपयले चाहिँ महामञ्जुश्री राख्नुपर्छ भन्दो रहेछ, अनि कतिपयले चाहिँ होइन नगरकोट राख्नुपर्छ, यो चाहिँ ब्रान्डेड नाम भन्दो रहेछ। जबकि त्यो नगरकोट भन्ने वर्ड चाहिँ त्यो नालदुम पोखरी रहेछ, त्यो नालदुमको आसपासकोलाई मात्रै भन्दो रहेछ, त्यहाँ त धेरै गाविसहरू रहेछ। त्यो सानो पोखरीको कारणले गर्दा अहिले नगरकोट भएको छ। मैले यो सबै तिनैवटा चाहिँ किन जोडिरहेको छु भन्दाखेरि जबसम्म हामीले आफ्नो इतिहास थाहा पाउँदैन, जबसम्म भाषिक रूपमा आफ्नो सभ्यता थाहा हुँदैन, तबसम्म आफूले आफूले क्लेम गर्न नसक्दो रहेछ। अनि फेरि स्थानीय नामको प्रभाव चाहिँ कहाँनिर पर्दो रहेछ भने यो 74 सालको स्थानीय चुनावमा चाहिँ धादिङ बेसीमा यो मतदान अधिकृतहरू तोकेको थियो। अनि ठ्याक्क एकजना तपाईँ रुबी भ्याली जानुहोस् है भनेपछि हुन्छ, एकदम खुसी साथ भनेछ, किनभने उसले त त्यो भ्याली भनेपछि त अलि एकदम राम्रो होला जस्तो लाग्दो रहेछ। अनि त्यसपछि सबभन्दा रुबी भ्याली त सबभन्दा टाढा, अलि फिजिकली रूपमा अलि गाडीको एक्सेस नहुने, अलि मानवीय सूचाङ्क पनि पछाडि। अनि पछि मात्रै थाहा भयो कि ओहो म त यो रुबी भ्याली यस्तो थाहा पाएको भए म रुबी भ्याली कहिले पनि नआउँदो रहेछ, कहिले पनि नआउने थियो मैले भन्न खोजेको चाहिँ त्यो रुबी भ्यालीको कन्सेप्टले गर्दाखेरि उसको दिमागै चेन्ज बनाइदियो नि त। त्यस ठाउँमा स्लाप्सङगर्बो राखिदिएको भए उसले अथवा मलाई थप सेवा चाहिन्छ यो ठाउँमा भन्न सक्थ्यो, तर ऊ खुसीका साथ गएपछि त्यहाँ पुगिसकेपछि मात्रै म चाहिँ अब रुबी भ्याली भनेर जुन किसिमको कन्सेप्ट बनाएर आएको थियो, यहाँ चाहिँ भ्याली होइन पहाड चाहिँ रहेछ भनेर उहाँले चाहिँ त्यहाँ स्थानीय साथीहरूलाई भनेछ। यो सबै हेर्दाखेरि चाहिँ उहाँले भनेको कुरामा मेरो एकदम 100% सही थ्योरिटिकल रूपमा व्युत्पत्तिको कारणले। तर स्थान नाम चाहिँ कतिखेर अवस्थामा चाहिँ चेन्ज हुने, कतिपय अवस्थामा चाहिँ स्टिल जीवित रहने भन्ने कुरा चाहिँ दुई तिनवटा कुरा रहेछ। जब त्यो स्थान नाममा प्रशासन राज्य पस्छ नि, राज्य पसिसकेपछि त्यसले वैधानिकता पाउँदो रहेछ। तपाईँको नागरिकतामा, तपाईँको पासपोर्टमा, अनि मिडियामा, हरेक कुरोमा चाहिँ तपाईँको त्यो लस हुँदै गयो, त्यो वैधानिक रूपमा त्यो हराउँदै जाँदो रहेछ। अब नागरिक जस्तै अब म पहिलाको रूपमा म झारलाङ गाविस थियो, अझै झारलाङ पनि अपभ्रंश भएको जर्नङ थियो। हामी त्यहाँतिरको मान्छेले अझै पनि जर्नङ, अझै दाइहरूको यहीँ हुनुहुन्छ, अझै दाइहरूको पनि पुर्खौली जर्नङ। हामी चाहिँ कसरी थाहा हुन्छ भने जस्तै तामाङहरूको त हरेक कुरा गीत गाउँदाखेरि, मर्दाखेरि, खेती गर्दाखेरि गीत मार्फत भन्ने चलन छ कि हाम्रो चाहिँ। मर्दाखेरि पनि त्यो भाका हुन्छ, त्यो भाकामा रुने चलन छ। खेतीपाती गर्दाखेरि नै त्यो लय छ। अनि त्यसपछि गुम्बाहरू काउन्ट गर्दाखेरि पनि त्यो लय छ। त्यो गुम्बाहरू काउन्ट गर्दाखेरि त्यो ठाउँहरूको नाम आउँदै जान्छ हाम्रोमा। अनि हामी त्यसरी त्यसले एउटा के भयो, आफ्नो पुर्खालाई चाहिँ आफ्नो मेरो पुर्खा चाहिँ यो यो ठाउँबाट आउँदो रहेछ है भनेर थाहा हुँदै गयो। मेरो जस्तै आफ्नो इष्टमित्रहरू हाम्रो चाहिँ यहाँ यहाँ रहेछ है भन्ने कुरा थाहा हुने भयो। तर यो सबै कुरा चाहिँ जब वैधानिक रूपमा सकिन्छ, जब राज्य पसिसकेपछि, त्यो ठाउँमा राज्य पसिसकेपछि र हाम्रो चाहिँ व्यावहारिक रूपमा पालन नगरिदिएपछि, प्रयोग नगरिदिएपछि चाहिँ त्यो टोटली रूपमा समाप्त हुँदो रहेछ। अहिले काठमाडौँको सवालमा हेर्ने हो भने हाम्रो तामाङ भाषामा चाहिँ काठमाडौँलाई याम्बु भनिन्छ। अब त्यो हामी पहिला स्टिल अहिले पनि याम्बु याम्बु नै भन्छौँ, काठमाडौँ भन्ने कुरो हामीलाई थाहै छैन। अब अहिले चाहिँ काठमाडौँ भन्ने थाहा छ। हामी चाहिँ कहाँ जाने, याम्बु जाने, कहाँ जाने, याम्बु जाने, नेपाल भन्ने नै थाहा थिएन, याम्बु जाने मात्रै भन्थ्यो। अनि यसो हेर्दाखेरि मैले यसो म आफै यो टोपोनेम सम्बन्धी हल्का रिसर्च गर्दाखेरि थाहा पाएँ कि काठमाडौँमा चाहिँ अब यो काठमाडौँमा ग्लोबलाइजेसनको इफेक्ट छिटो भयो। अब ग्लोबलाइजेसन भएपछि उहाँले भन्नुभयो जस्तै अब कतिपय चाहिँ नेपाली नामाकरणहरू इङ्ग्लिस भइदिने, कतिपय चाहिँ अब त्यो उच्चारण गर्दाखेरि गाह्रो हुने, अब त्यस्तो भएपछि नामाकरणहरू चाहिँ छिट्टै त्यसले चाहिँ स्थान नपाउँदो रहेछ। मैले चाहिँ यसो हेरिरहेको छु काठमाडौँमा चाहिँ तपाईँको 10-15 मिटरकै बिचमा चाहिँ अर्को अर्को नामहरू देखिरहेको छु क्या। अब त्यो देख्ने चाहिँ कसरी भन्दाखेरि त्यो जब बाहिरबाट माइग्रेट हुन्छ नि अथवा त्यो समुदायमा अर्को समुदाय पसिसकेपछि त्यसको त हरेक कुरा चाहिँ आक्रमण हुँदै जाँदो रहेछ। अब मैले स्टडी गरेको यो पाटनको कोरभित्र परेर त्यति प्रभाव परेको छैन, त्यहाँ त अब स्टिल नेवार र संस्कृतबाट राखेको स्थानीय नामहरू जीवितै देखिन्छ।
तर काठमाडौँको आसपास हेर्दाखेरि म बानेटार आसपास बस्दाखेरि मैले हेर्छु तपाईँको त्यहाँनिर भण्डारी टोल, अब म्याग्दी चोक, त्यो काठमाडौँमा भण्डारी टोल आउनु, म्याग्दी चोक आउनु भनेको त यो पक्कै पनि यहाँको लोकल नाम त होइन। त्यसपछि प्रगति नगर, सुन्दर नगर, सुन्दर चोक, यस्तो यस्तोहरू आइरहेपछि ओहो यो त जबसम्म हामीले आफूले आफूलाई इस्टाब्लिसको रूपमा भन्नाले नामको रूपमा राख्दैन तबसम्म त आफ्नो इतिहास त नामेट भइरहँदो रहेछ। फेरि जब नाम चाहिँ स्थानीय नाम चाहिँ यतिखेर जीवित हुँदो रहेछ जबसम्म त्यो ठाउँमा त्यो भाषा जुन समुदायले बोल्ने भाषा चाहिँ सरकारी कामकाजको रूपमा आउँदैन तबसम्म चाहिँ त्यो हराइरहँदो रहेछ। ललितपुरको केसमा ललितपुरमा तपाईँको नेपाल भाषा चाहिँ त्यहाँको कामकाजको सरकारी भाषा छ। त्यहाँ हरेक अनि बोल्ने कुरा जस्तै तपाईँ हामी यसरी टुवेको कुरा गर्दाखेरि पनि नेवार भाषा छ, त्यस कारणले पनि त्यहाँ भाषा चाहिँ भाषाको कारणले गर्दाखेरि जीवित भएर। अब काठमाडौँमा त्यस्तो छैन। अब म बस्ने काठमाडौँको टोखा नगरपालिकाको 8मा छ, 8मा बस्छु, अनि त्यहाँ चाहिँ नेवार भाषाबाट छैन। नेवार भाषाबाट नभएपछि त्यो नेवार भाषाको नामहरू त एउटा कुरा गायब हुँदै जायो। फेरि नेपालको कन्डिसन हेर्नु हो भने जति पनि स्थानीय नामहरू छन्, अब नेपालको यो आफ्नो इतिहाससँग सरोकार छ। इतिहाससँग कसरी भने नेपालको अब उहाँले अघि नै डाक्टर साहबले भन्नुभयो, हामी भोट बर्मेली भाषाको रूपमा चाहिँ ङ न यस्तोहरू चाहिँ पछाडि आउने छ, जस्तै लमजुङ, चोङ, अब त्यस्तो त्यस्तोहरू आइरहने छ, झारलाङ, लाभा, सेर्तुङ, बोराङ यस्तोहरूमा ङ पछाडि आउँछ नि हो। तर यता भाट बर्मेलीको उसमा चाहिँ भारोपेली उसमा चाहिँ के आउँछ, गन्ज, टार, अब चोक, अनि त्यसपछि यस्तो यस्तो कोटहरू आउँदो रहेछ। अनि यही ठाउँबाट के थाहा आउँदो रहेछ भने यो समुदायको यो ठाउँ हो, यो समुदायसँग रिलेटेड छ भनेर हामीले थाहा हुँदो रहेछ। मैले चाहिँ भन्न खोजेको चाहिँ अहिले हामीले जसरी पहिचानको मुद्दा स्थापितको लागि प्रयास गरिरहेको छ, त्यो पहिचानको मुद्दा इस्टाब्लिस हुनको लागि त पहिला त स्थान नाम नै चाहिँदो रहेछ नि त। स्थान नाम बिना त राख्दै नराख्दो रहेछ, पहिचान त सबै लस्ट हुँदो रहेछ। फेरि स्थान नामसँग त्यो मान्छेको सम्बन्ध के छ भन्ने कुरा तपाईँ हामी सबैले पढेको छ। सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा, उसले प्यारो मात्र होइन, उसँग ओखलढुङ्गासँग उसको सम्बन्ध उसले कवि युले भएर राम्रोसँग वर्णन गरेको छ।
सरको 5 मिनट टाइम।
ठिक छ। अनि मैले भने स्थान नाम चाहिँ त्यतिखेरको तत्कालीन अवस्थाको जीवित प्रमाण रहेछ, जिउँदो प्रमाण रहेछ। मेरो बारेमा के के भएको थियो, के के भएको छ भन्ने सम्पूर्ण प्रमाण चाहिँ स्थान नामले दिँदो रहेछ। अनि जनजातिहरूको विशेष गरी जुन किसिमको भाषा लोप हुँदै गएपछि स्थान नाम पनि लोप हुँदै गयो, उसको जीवित प्रमाणहरू त सबै कुरो बिस्तारै नष्ट हुँदै गयो नि। नष्ट हुँदै गएपछि उसले त पछि के हुने भयो, उसको त इतिहासै नहुने भयो नि त। इतिहासै नभएपछि के हुने भयो, त्यो त त्यो मान्छे हो कि अथवा त्यो के हो के हो भन्ने हुन्छ नि त। कुनै निर्जीव वस्तुको पो इतिहास हुँदैन, नभए त सजीव वस्तुको त हरेक कुराको स्थान के अरे पहिचान भइरहेको हुन्छ। यस कारणले गर्दाखेरि हामी चाहिँ म यो जबसम्म स्थान नामको बारेमा चाहिँ आफू राम्रोसँग थाहा हुँदैन, फेरि स्थान नामले गर्दाखेरि नेपालको कन्डिसनमा हेर्नु हो भने यो थरहरू पनि उत्पन्न के अरे उत्पत्ति भइरहेको छ। तामाङकै कल्चरमा हेर्नु हो भने अब ngर्थेन, चौथेन, अब अजित दाइ र म त चौथेन हो, छेउमा बस्नेहरूलाई चौथेन भन्छ हाम्रो चाहिँ। हामी फेरि यो तामाङमा मात्रै होइन, जस्तै दाहाल, दहचोकबाट गएको कारणले दाहाल, पौडीबाट गएको कारणले पौडेल, अब हाम्रो केशवराज पिडाली धादिङको पिडाबाट पिडा भन्ने गाविस छ, त्यो पिडाबाट चाहिँ निस्किनु भएको कारणले उहाँले पिडाली भनेपछि थरको पनि उत्पत्ति यही स्थान नामले गर्दो रहेछ नि। भनेपछि यसको अध्ययन गर्नुपर्ने त हामीले त बेसरी रहेछ। तर जबसम्म म अहिले पनि भन्छु त्यो स्थान नाममा राज्यको प्रवेश भइसक्छ, राज्य प्रशासन घुसिसक्छ, तब त्यो इतिहास चाहिँ बिस्तारै लोप हुँदै जाँदो रहेछ। मेरो अध्ययनले यही भन्छ। र अर्कोतिर चाहिँ फेरि इतिहास त्यो ठाउँमा इतिहास के भयो त्यो भन्ने कुरो पनि यो स्थान नामले थाहा पाउँछ। अब यही ललितपुरको च्यासलमा कोही कुरा गरौँ, च्यासलमा चाहिँ अब किराँत र लिच्छवीहरूको झगडा भयो थियो। अब किराँतहरू चाहिँ 800 जना मारेको कारणले गर्दाखेरि त्यहाँ च्यासल भयो भनेर भनेको छ भने धादिङकै उसमा अब डाक्टर साहबले पुग्नु भएको छ छैन, अजित दाइले त अवश्य पुग्नु भएको छ। अब वाइब राजाहरू काटेको कारणले के अरे वाइबराजहरू काटेको कारणले चाहिँ त्यहाँ याबेङ खोला भन्ने छ। अनि त्यो चाहिँ अब याबेङ त उनीहरूले उच्चारण गर्न नजान्दो, अनि याबेङलाई उनीहरूले हेभिङ हेभिङ हेभिङ, अब हेभिङको त अर्थै छैन, अब खास त याबेङ हो। वाइब राजाहरू काटेर अनि त्यहाँको रगत बगेको कारणले त्यो खोला चाहिँ अब त्यो खोलाको पानी चाहिँ तामाङहरूले नखाने, वाइबहरूले नखाने थियो। अब त्यो अर्थ त्योसँग रिलेटेड थियो, तर यता लेख्नेले के भयो, हेभिङ लेख्थ्यो, अब हेभिङको त अर्थ नै पर्दा हो। यस्तो किसिमको इतिहासहरू पनि मेट्दो रहेछ भन्ने कुरा मैले चाहिँ यो स्थान नामबाट थाहा पाएँ। अनि अर्को कुरा चाहिँ अब यो फेरि म लास्टमा 2 मिनट मात्रै लिन्छु। अब यो नेपालको सवालमा चाहिँ फेरि यो पहिचानको राजनीति, पहिचान पनि अलिकति यो राजनीतितिर घुस्ने, अब अर्थतिर घुस्ने भइरहेछ। अनि म चाहिँ के भन्छु भने हामी अर्थ र राजनीति त जीवनको एउटा पार्ट हो, त्यो गर्नुपर्छ, तर इतिहास र सभ्यता चाहिँ स्थान नामले बोक्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो र यही हुनुपर्छ भन्ने पनि हो। र यसमा जब राजनीतिक रूपमा राज्य प्रवेश गरिसके हुन्छ, प्रशासन प्रवेश गरिसके हुन्छ, तब त्यो व्यक्ति समुदायको स्थानबाट चाहिँ त्यसको सभ्यता चाहिँ लोप हुँदै जाँदो रहेछ। त्यस कारणले फेरि रिक्लेम गर्ने अवस्था अघि डाक्टर साहबले भन्नुभयो, जस्तै मुम्बईको अब रिक्लेम गरिरहेछ, अब कलकत्ताको भयो, अब मदरसाले चेन्नई भइरहेछ, यही यसमा पनि तपाईँको यही हाम्रै उसमा पनि रिक्लेम गरिरहेछ। यो लाजिमपाटको रोडलाई अहिले नेवारहरूले आफ्नै नामाकरण दिइरहेको छ, त्यसपछि कपुरधारातिरको रोडलाई आफ्नै नामाकरण दिइरहेछ। यो अवस्था चाहिँ कसरी रिक्लेम गर्न सक्दो रहेछ भने जब नाम राख्दाखेरि हामी महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग भन्छौँ नि, यसको साटोमा ठिक छ उहाँ पनि त्यो पनि ठिकै होला, तर त्योभन्दा त्यहाँको स्थानीय रूपमा के चलन चल्ती छ त्यो राख्यो भने रिक्लेम भइरहँदो रहेछ। जबसम्म त्यो स्थानीय रूपमा चाहिँ थाहा नदिएकन आफ्नै पाराले राख्न खोज्छ त्यसपछि रिक्लेम नहुँदो रहेछ। र रिक्लेम गर्नको लागि सबभन्दा चाहिँ भाषै चाहियो, र भाषा चाहिनको लागि त तपाईँको सरकारले नै मान्यता दिने हिसाबले सरकारी कामकाजमा राख्नु पर्यो। जसरी ललितपुरमा चाहिँ नेवार भाषा चाहिँ सरकारी कामकाज छ, त्यसरी भयो भने यो रिक्लेम हुँदो रहेछ भन्ने लाग्छ।
सूर्यजीले समयमा सक्नुभएकोमा फेरि धन्यवाद। अब अर्को वक्ताको रूपमा हाम्रो राजनलाल जोशीलाई आफ्नो विचार राख्न म आग्रह गर्छु र क्वेसनहरू चाहिँ हामी सकेपछि नै हामी।
धन्यवाद। मैले सायद धेरै बोल्नु नपर्ला, मैले धेरै बोल्दाखेरि पनि खासै आपत्ति पनि नपर्ला, किन भन्दाखेरि मैले दिने भनेको उहाँले दिनुभएको डेटाभन्दा अलिकति पृथकै होला जस्तो लाग्छ। तारामनजीले जुन चाहिँ टोपोनिमको बारेमा चाहिँ उहाँले सैद्धान्तिक पक्षहरूबाट जुन बोल्नुभयो, वास्तवमा भन्ने हो भनेदेखि विश्वमा टोपोनिमको इतिहास वा टोपोनिमको अध्ययनमा नेपाललाई छुट्याउन मिल्दैन। किन भन्दाखेरि उहाँले चाहिँ विश्वका नमुनाहरू त ल्याउनु भयो र नेपालको नमुना चाहिँ उहाँले छुट्याउनु भयो। त्यही भएर उहाँ र सूर्यजीले बोल्नुभएको भन्दा अलिकति केही फरक मतको रूपमा म चाहिँ आफ्नो कुरा राख्छु। फरक मत यस अर्थमा हो कि उहाँहरूले भन्दा अलिकति चाहिँ थप्ने काम हो, उहाँहरूकै पछि पछि लागेको पनि होइन, अलिकति चाहिँ फरक रूपमा चाहिँ कुरा राख्छु। नेपालको इतिहासमा टोपोनिमको अध्ययन चाहिँ वा औपचारिक रूपमा नापी विभागले थाले पनि यसको प्रारम्भ भने 400 वर्ष अगाडि श्रीनिवास मल्लको पिरियडमा भएको थियो। यो इतिहासलाई हामी भुल्नुहुन्न। किन भन्दाखेरि श्रीनिवासको मल्लमा कुनु शर्माले पाटनको गल्ली गल्ली बारेमा, टोल टोलको बारेमा लेखेको थियो। भलै त्यो चाहिँ संक्षिप्त होला, तर 24वटा टोलको त्यसको टोलको चाहिँ विशेषता समेत लेखेको थियो। हामीले गर्व गर्नुपर्छ, विश्व इतिहास समक्ष त्यसले नेपालको सभ्यता वा उपत्यकाको सभ्यता बताइरहेछ, उपत्यकाको संस्कृति इतिहासलाई चाहिँ प्रस्ट्याउने काम भइरहेको छ। त्यस अर्थमा टोपोनिम आफैमा वा स्थान नाम आफैमा गर्व गर्न सकिन्छ। र अब सुरेशजीकोमा फरक मतमा म चाहिँ बिचबिचमै आउँला। फरक मत भनेको यस अर्थ होइन कि फेरि उहाँको ठ्याक्कै चाहिँ बाटै फरक भन्नु खोजेको मैले होइन। वास्तवमा स्थानीय स्थान नामले सिङ्गो मुलुक वा अथवा जहाँको चाहिँ स्थान नाम हो त्यसले चाहिँ सभ्यता दर्शाउँछ, त्यसमा शङ्का छैन। त्यसले इतिहास बताउँछ, त्यसले भूगोल बताउँछ, त्यसले त्यहाँको वातावरण कस्तो छ भन्ने देखाउँछ। र हामी जहिले पनि कुनै पनि विषयको अध्ययन गर्छौँ, एकाङ्गी भएर अध्ययन गर्छौँ, कहिले पनि बहुपक्षीय रूपमा अध्ययन गर्दैनौँ। अघि हाम्रो चाहिँ उहाँले लामाजीले चाहिँ सुरुमा नै भन्नुभएको थियो, मलाई खड्किएको थियो,
आङदम्बे
आङदम्बीले भन्नुभएको थियो, सरी है, मैले मेरो स्थान नाम सम्झिने क्रममा म व्यक्ति नाम बिर्सेँ मैले,
नाम
व्यक्तिको नाम पनि पर्यो नि।
होइन, ठिकै छ।
व्यक्तिको नाम।
उहाँले चाहिँ आङदम्बीजीले के भन्नुभयो, काठमाडौँलाई यही भनेर कतिजनाले चिनेका छौँ भन्ने किसिमले उहाँले चाहिँ जुन जिज्ञासा राख्नुभएको थियो, यो एकाङ्गीपना हो। के काठमाडौँ किराँती नामबाट पहिचान छैन? के काठमाडौँ यो भोटबर्मेली परिवारभित्रका अरू समुदायले चाहिँ यसलाई चाहिँ दिने नाम छैन र? हरेक समुदायमा कुनै पनि विषयवस्तुलाई हेर्ने दृष्टिकोणहरू धेरै किसिमका, विभिन्न किसिमका हुन्छन्, विभिन्न सिराबाट अध्ययन गरिन्छ। जस्तै अघि हाम्रो सूर्यजीले भन्नुभएको थियो याम्बो, होइन, यो याम्बोको वकालत त वास्तवमा भन्ने हो भने मैले चाहिँ लाजै बचाएर भन्ने हो भनेदेखि हाम्रो अजितमानजीले चाहिँ वकालत गरिरहनु भएको छ। त्यो इतिहासको चाहिँ छ नि विभिन्न कालखण्डमा उहाँ याम्बु भनेर आएको छन्, याम्बु ब्रह्माया भनेर आएको छन्, याम्बु क्रमाया भनेर आएको छन्, होइन। त्यही शब्दमाथि संक्षिप्त रूपमा मात्र हेऱ्यौँ भने पनि त्यसले सिङ्गो इतिहास देखाउँछ नेपालको। जस्तै याम्बुलाई लिएर भन्ने हो भनेदेखि तपाईँको दक्षिणको, यसमा दुई तिनवटा अर्थ छ। दक्षिणको जलीय स्थान है, जलीय क्षेत्र, भक्तपुरलाई हामीले चाहिँ खोप्रिङ भन्छौँ। मैले उहाँसँगै सहयोग लिएको थिएँ मैले, किनभने खोप्रिङ प्रिङ भनेको के भन्दाखेरि एउटा चाहिँ यो कम्पेयर, यो अहिले चाहिँ जुन हामी यो क्षेत्रमा बसेका छौँ यो क्षेत्रको नाम चाहिँ दोलाखेव हो, तर अहिले दोलाखेव थाहा छैन कसैलाई। दोलाखेव भनेको यहाँ एउटा चाहिँ यो राष्ट्र बैङ्कको चाहिँ नजिकै एउटा चाहिँ यो अलिकति उहाँहरूको ढिस्को छ। यति यो फर्टाइल एकदम चाहिँ छ नि, यता बागमती, यता चाहिँ दुई खोलाको चाहिँ साँधैमा पर्छ। त्यस्तै खोपो त्यो खोप्रिङ प्रिङ भनेको पनि एउटा चाहिँ के ताल भन्नु पर्ला, होइन, प्रिङ होइन ताल होइन, जहाँ कि चाहिँ धेरै किसिमको चाहिँ धेरै अन्न फल्ने भन्छ प्रिङ।
प्रेम भनेको
त्यो प्रिङले आजसम्म पनि त्यो कस्तो चाहिँ अलिकति अग्लो ठाउँ हो कि त्यहाँको माटो यति राम्रो छ कि आजसम्म पनि सांस्कृतिक रूपमा त्यो माटोले यहाँका उपत्यकाका विभिन्न स्थानका देवदेवीहरूको चाहिँ छेद विच्छेद भएको चाहिँ शरीर वा चाहिँ बनाउने काम आज पर्यन्त भइरहेको छ। हामीले यी इतिहासहरू बिर्सिन्छौँ। अनि स्थान नाम परिवर्तन हुनलाई आइतबार लाग्दैन। टिबेटनहरूले हामीले के भन्छौँ? बालयुल भन्छौँ। बालयुल भनेको के हो? बिहारै बिहार भएको स्थानलाई भन्दछौँ। तर त्यसलाई हामीले चाहिँ मननै गर्दैनौँ। किन मनन गर्दैनौँ भन्दाखेरि यो अर्को समुदायले भनेको हो, उसलाई चाहिँ उपेक्षा गर्नुपर्छ। राज्यको कुरा चाहिँ उहाँले अहिले म फरक मत म यो अर्थमा भन्छु, राज्य होइन, पहिलो कुरा हामी आफूले आफूलाई चिन्ने कि नचिन्ने, सहयात्रा गर्ने कि नगर्ने सवाल त्यसमा। काठमाडौँको सन्दर्भमा मलाई विशेष गरी मलाई काठमाडौँको लागि चाहिँ के काठमाडौँमा केन्द्रित हुनु भनेर भन्नुभएको छ। यदि काठमाडौँका स्थान नामहरूलाई मात्र हामीले एकछिनलाई चाहिँ हामीले बिर्स्यौँ भने, यदि काठमाडौँको स्थान नामलाई हामीले चाहिँ छोप्यौँ भने वास्तवमा काठमाडौँ एक किसिमको चाहिँ कङ्क्रिटको जङ्गल मात्र हुनेछ, अरू केही हुँदैन। किन मैले यसो भनिरहेको छु भन्दाखेरि यहाँको सानाभन्दा साना नामले पनि यहाँको भौगोलिक अवस्था बताइरहेको छ। उदाहरण तपाईँको झोसे हेर्नुहोस्। अब झोसे भाषा बुझ्नुहुन्न अनि फ्रिक स्ट्रिट कति रमाइलो नाम राख्नु भएको छ, सबैले बुझाएको छ नि, किन हामी अङ्ग्रेजीकरण भइरहेछौँ। बल्खु मदन नगर भइरहेछ, बल्खुको अर्थ छैन। अब जब झोसे जब चाहिँ लाम लागेको घर, लामबद्ध घर जस्तो चाहिँ छ नि, त्यो अर्थ आज पनि त्यहाँ हेर्नुहोस्, त्यहाँ जति लाम भएको घर कतै पनि छैन।
काठमाडौँमा हेर्नु सामरिक रूपमा कति महत्त्व छ। गढ भएको बस्तीलाई गछे, किल्ला भएको घरलाई क्वाछे। किन भन्दाखेरि ती स्थान भनेको सामरिक रूपमा महत्त्वपूर्ण ठाउँ हुन्। बाहिरको घरलाई पिन्छे, पिन्छे किन राखियो? त्यो घर विगतमा मचान थियो, टावर थियो। बाहिरबाट आएकाहरू को को आयो को को गयो भने चाहिँ राम्रोसँग चाहिँ पहिचान गर्ने एउटा चाहिँ मेकानिजम थियो त्यो बेलाको। र स्थान नामले यहाँको भूगोल बताइदिएको छ। जस्तै थने कोने, थने भनेको के हो? माथिल्लो भेग, कोने भनेको तल्लो भेग। यो त भयो, अनि त्यो प्रायः सबैले सुनिआएको नाम हो। अब र अर्को भनेको यहाँको भौगोलिक विविधता स्थान नामले दर्शाइरहेको छ। अब यहाँ सुन बग्ने खोला थियो, अहिले ढल बगिरहेछ। हत्त न पत्त हामीले चाहिँ त्यसमा स्ल्याबले छोपिरहेछौँ। अब सुन छैन, अब ढल पनि देख्दैनौँ। त्यही भएर लुखुसी काठमाडौँमा पनि छ, ललितपुरमा पनि छ। त्यो लुखुसी कहाँ हो कहाँ छैन। अब त्यो कसले गरिरहेको? हामी नै हो, बाहिरकाले होइन। नखु फलाम खानीबाट आएको पानी हो नि त, अहिले प्रभावती हो कि के हो? हामी संस्कृतकरण गर्न चाहिँ बढी जोड दिन्छौँ। त्यसले गर्दाखेरि स्थान नाम लोप हुनुलाई मैले अघि पनि भने आइतबार लाग्ने र यसले सिङ्गो सभ्यता लस गर्ने काम चाहिँ भइरहेको छ। र वास्तवमा भन्ने हो भनेदेखि काठमाडौँमा मैले त चाहिँ 46 साल पनि भोगेको हुँ। किन भन्छु है, मैले त 46 साल पनि भोगेको हुँ, 63 साल पनि देखेकै हुँ। 63 सालको जनआन्दोलनपछि काठमाडौँमा यति चाँडो स्थान नामहरू परिवर्तन भयो कि वास्तवमा अब काठमाडौँलाई जोगाउन गाह्रो छ। सङ्क्रमणकाल भन्छु म। हरेक स्थानमा नाम परिवर्तन भइरहेको छ। यो क्रम अहिलेको होइन है, फेरि यो लिच्छवीकालीन परम्परादेखि नै हो। किन भन्दाखेरि हामी सिखोमुबा भन्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ, त्यही भएर श्रीखण्ड तरुगुल महाविहार भन्छौँ। हामी यहाँको चाहिँ नाममा दर्शन छ, हामीले महत्त्व यो दर्शनलाई दर्शन पक्षलाई हामीले चाहिँ अस्वीकार गरिरहेका छौँ। काठमाडौँको क्षेत्रपाटीनिर एउटा चाहिँ पोखरी छ, अहिले त्यसको नाम चाहिँ इखा पोखरी। इखा पोखरीमा स्नान गरिकन पूर्वतिर फर्किँदाखेरि जुन पहिलो घर देखिने हो त्यो घरको नाम न्यखा। न्य भनेको अगाडिको घर, त्यो दर्शन हो, फिलोसफी हो। त्यहाँबाट अलिकति चाहिँ अझ पूर्वमा असमतिर आएपछि हामी न्याकन टोल, न्याकन तल्ला भन्छौँ। त्यो आफूलाई आफूलाई चिन्ने स्थान हो, उग्रतारा भन्न थालेको छ। यसले गर्दाखेरि दर्शन पक्षलाई हामीले बिर्सिरहेका छौँ भनेपछि सभ्यता त लस हुँदैछ नि त। अझ पूर्वतिर हामी आयौँ भन्दाखेरि आउँदाखेरि प्युखा वाच टावर, जहाँ मान्छे त्यो बाह्य नागरिक वा देशभित्रका र बाहिरका बिच चाहिँ त्यहाँ कुरेर बस्ने ठाउँ, कुरुवा घर जस्तो प्युखा। अब यसले स्थान नाममा सङ्कट आइसकेको छ नै। र अघि मैले त्यो प्राकृतिक रूपमा भने सिङ्गु, सिङ्गु भनेको तामाङ भाषामा डाँडामाथिको चैत्य हुने अर्थ आउँछ सिङ्गु। हामी पनि त्यही भन्छौँ। अहिले हामीलाई सिङ्गु मन पर्दैन, अहिले स्वयम्भू मन पराउँछौँ हामी। यो हामी कमजोर भएर होइन कि हामी भुटियारा भएर हो कमजोर होइन। धेरै अन्न फल्ने गोङ्गबु, त्यहाँ पानी प्रशस्तै थियो। गोङ्गबु त गोङ्गबु नै छ। गोङ्गबुभन्दा अलिकति वर जहाँ काठमाडौँमा चाहिँ यो होलो जोतिन्न, आजसम्म पनि जोतेको पाइन्न, तर त्यहाँ सामाखुसीमा अहिले खास त्यो हुनुपर्ने सावाखुसी अहिले सामाकोसी भइरहेको छ। अब भोलिको दिनमा इतिहास रहन्छ कि रहँदैन? अब यो जस्तै लखपातो भन्ने, लखपातो भनेको चाहिँ अहिले डगर्ने पानी, त्यो त मरिसक्यो नै, सायद त्यहीँको मान्छेलाई पनि सोध्यो भने थाहा छैन भन्छ होला। यस्ता नाम भनेको कति छ? मेरै सङ्कलनमा मात्र लगभग लगभग 2500 वर्डहरू होइन स्थान नामहरू मैले चाहिँ सङ्कलन गरेँ। किन भन्दाखेरि अब मर्छ यी ठाउँहरू। मैले चाहिँ ठाउँ पत्ता लगाउन त सकिनँ, त्यसको नजिकको चाहिँ छ नि शब्दसँग पनि मैले चाहिँ छ नि कतिपय शब्दहरू नजिकसम्म पनि म जान चाहिँ सकिनँ। र यी हुनुको कारण के भन्दाखेरि हामी आफैमा पनि कथाहरू बुन्न थाल्छौँ अनि मुख धुने खिचा पोखरीलाई हामी खिचा पोखरी बनाइदिन्छौँ। एक त भाषा वैज्ञानिक रूपमा एकारको इकार हुन्छ, मेटाथेसिस हुन्छ, अनि त्यसमा एउटा कथा बनिसकेपछि त्यसले हामीलाई नयाँ काल्पनिक संसारमा चाहिँ लाने स्वाभाविक नै हो। र मरुसतह काष्ठमण्डप हुन जान्छ अनि हामी प्रफुल्ल हुन्छौँ हामी संस्कृत नाम राख्न सकेकोमा। अनि अनामनगर हुँदै कहाँ कहाँ पुग्छौँ पुग्छौँ र हुँदै के हुन्छ तपाईँको बानेश्वरलाई चाहिँ तपाईँको यता पो भनेर कसले थाहा छ? थाहा यता भनेको पूर्व हो र पूर्वको खेत हो। यहाँ हाम्रो एकजना साथी भर्खर आउनुभएको छ, के भरतजी, होइन, इतापो इताछी पश्चिमको घर हो, उहाँले धेरै काम गरिरहनु भएको छ यो बारेमा। र यी नामहरूलाई पनि हामीले चाहिँ विभिन्न किसिमले चाहिँ विभाजन गऱ्यौँ भने यहाँ दिशाबोधक आइन्छ। प्राकृतिक रूपमा हामीले चाहिँ यसमा चाहिँ लिन सकिन्छौँ। जस्तै आजको सीतापाइला, सीतापाइलाको पुरानो नाम त सिताटी थियो नि त लिच्छवीकालीन। सिताटी भनेको त काठमाडौँमा शीत आउने बाटो भनेको नै सीतापाइला, अहिलेको सीतापाइला, विगतको सिताटी हुन्छ मौसम होइन।
5 मिनट टाइम छ है।
र त्यो ठाउँको काठमाडौँमा चिसो हावा आउने ठाउँ भनेको नै त्यही ठाउँ हो। अझै पनि कतिपय चाहिँ 70 क्रस भएकाहरूले फैखा भन्छ। अब त्यहाँ ठुल्ठुला घर बनिसकेपछि अब चिसो आउँदैन, अब तातै मात्र हुन्छ। अब काठमाडौँ विगतमा 28 डिग्रीभन्दा माथि थिएन रे, आज 28 डिग्रीभन्दा कम चाहिँ नहोला, यो अवस्था पुगिसकेको छ। वातावरणमाथि हामीले चाहिँ खेलवाड गऱ्यौँ। अनि भौगोलिक रूपमा मैले भने जस्तै अब भौगोलिक रूपमा हामीले चाहिँ यहाँको स्थान नामलाई अलिकति मात्र चाहिँ मर्यादा राख्यौँ भने पनि, जस्तै शीतल निवास खोल्चा पुठो, अहिलेको शीतल निवास, लैनचौर लैनखेर, त्यो ठाउँमा के गरिन्थ्यो भन्ने थाहा हुन्छ। इतिहास त जोडियो नि। अनि हामीले चाहिँ किराँतकालीन इतिहास लेख्न सकेनौँ रे, लिच्छवीकालीन इतिहास लेख्न सकेनौँ रे, के खाएर लेख्न सकिन्छ? सकिन्न हो नि। अब इतिहासको लागि हामीले कुनै दातृ राष्ट्र खोज्नुपर्ने हुन्छ। दातृ राष्ट्र खोज्दाखेरि उसले चाहिँ हर्सन र कर्कप्याट्रिकहरूलाई अगाडि सारिदिन्छ अनि उनीहरूले जे लेख्छ हामीले त्यही स्वीकार गर्नुपर्ने हुन्छ, किन हामीसँग डेटाहरू लस भइसकेको छ। यो यथार्थ हो। र यो स्थान नामले जातीय रूपमा काठमाडौँ कति सबल छ भन्ने पनि देखाइदिन्छ। सही हो, हामी नेवारहरूले टिबेटी मूललाई से भन्छौँ र त्यो ठाउँ यति खेत त्यहाँ चाहिँ छ नि धान फल्ने वा चाहिँ छ नि अन्न फल्ने र पानी पनि प्रशस्त भएको र बसाइ कसको थियो भन्दाखेरि त्यहाँ मगर गाउँ, अहिले मगर गाउँ भन्छौँ, सैमु भन्दैनौँ होइन। काठमाडौँभित्र पनि कुनाटुवा, कुन जाति कहाँ बस्छ, दमाई टुवा, कुमार दमाई टुवा त तपाईँको चाहिँ यो चन्द्र शमशेर आएपछि यो ब्यान्ड ल्याएपछि चाहिँ कहाँ राख्ने कहाँ राख्ने गरेर चाहिँ दमाई टोलमा राखेको हो। त्यो खासमा चाहिँ काठमाडौँ उपत्यकाको सबैभन्दा व्यवस्थित र सबैभन्दा ठुलो ढल डोका ढल थियो। त्यो डोका भनेको ठुलो डबल ढल होइन, नत्रदेखि काठमाडौँमा ढल थिएन। यो मल खाल्डोमा दिसापिसाब गरिन्थ्यो, त्यहाँ त्यसरी धलको व्यवस्था भएको थियो। त्यसले त इतिहासहरू देखायो नि त। अनि जस्तै कुन ठाउँ कस्तो छ भन्ने, जस्तै प्याफल, प्याफल भनेको कहाँको पानी आउँछ, त्यो शिवपुरीको पानी आएर विसर्जन हुने लगभग लगभग ठाउँ, त्यो ठाउँको जहिले पनि त्यहाँको चाहिँ पेटी चाहिँ जहिले पनि चाहिँ भिजिरहेको हुन्थ्यो। अब त्यो प्याफलले अर्थाउँदैन र प्याफल अहिले के के हुँदै गइरहेछ, खिउल अनि टुखुचा, टुखुचालाई हामीले नाम लिने बित्तिकै नाम सायद धेरैको चाहिँ मस्तिष्कमा के पऱ्यो, कालो न कालो पानी बगेको। वास्तवमा त्यो त चाहिँ छ नि टुसाल टोखाबाट आएको पानी हो। टुसाल र टोखा भनेको त, टोखा भनेको चाहिँ टुप्या, टुप्या भनेको उखु रोप्ने ठाउँ, टुसाल भनेको उखु पेल्ने ठाउँ र टोखा भनेको त्यही चाहिँ पेलेको चाहिँ उखुको रसलाई चाहिँ चाकु बनाउने ठाउँ। त्यहाँबाट बगेको पानीलाई टुखुचा। तर अहिले हामीले टुखुचा भनेपछि कालो पानीको होइन पर्यायवाची शब्दको रूपमा हामीले लिन थालेका छौँ। र यसरी प्राकृतिक विविधतामाथि धावा बोल्दै गएपछि होइन, पाश्चात्य नाममा हामी रमाउन थालेपछि यो पछिल्लो फेज मात्रको चाहिँ होइन, तपाईँले अघि भन्नुभयो नि यो राज्यले स्थान नदिएको कारण त हुँदै हो। राज्यले स्थान नदिनु अगाडि पहिलो कुरो चाहिँ एउटा समुदायले अर्को समुदायबिच विश्वासमा जब खडेरी बढ्छ नि, हामीले आफ्नो नाम बिर्स्नु थालेपछि बाहिरकोले किन अङ्गीकार गर्छ? राज्य त आखिर दमन त गर्नु पर्यो नि। राज्यले किन अर्काको भाषा अर्काको स्थान नाम लोप गर्नु खोज्छ भन्दाखेरि उसको इतिहास निमित्यान्न पार्नुको लागि गर्ने हो, यो प्रयास हो। इतिहास निमित्यान्न पार्नुको लागि इतिहास स्थान नाम लस गर्ने हो। यदि अघि भन्नु हाम्रो तारामणजीले भन्नुभएको छ बिउ पाउने नै हो भनेदेखि भोलि फेरि के भन्छ, यो आफ्नो भूमिमाथि आफ्नो अधिकारका कुरा उठ्छ। र यही प्रसङ्गमा अघिल्लो चाहिँ संविधान सभाको चुनावमा के यो त वर्तमान मन्त्री एकजना मन्त्रीले के भन्नुभएको थियो भन्दाखेरि, होइन एक मिनट पनि पर्दैन, के भन्नुभएको थियो भन्दाखेरि काठमाडौँमा अहिले चाहिँ 40% पनि नेवार छैन, किन चाहिँ यिनीहरूलाई सिद्धिने भनेर भनेको थियो वर्तमान मन्त्रीले।
2 मिनट।
भनेपछि यो के हो भन्दाखेरि यो स्थान नाम मात्र होइन, स्थान नाम सँगसँगै जोडिएको स्थानीय बासिन्दा नेवार मात्र होइन है, फेरि यो काँध क्षेत्रमा सम्पूर्ण रूपमा चाहिँ तामाङ समुदाय बस्छ होइन, यहाँ आदिवासी जनजातिहरू र ती मात्र होइन, जस्तै तपाईँको हेर्नुहोस् यहाँ यो क्षेत्री बाहुनहरू पनि चाहिँ यहाँ धेरै चाहिँ बसेका छन्, जस्तै यो पखनाजोल साइडमा होइन, बालाजु साइडमा धेरै बसेका छन्। यहाँ बसेकाहरूलाई निमित्यान्न पार्न सक्यो भने मात्र घोडा कस्न पाइन्छ नि त। प्रयास यो हो, यो स्थान नाम इतिहास लोप गर्नलाई अभ्यास मात्र मान्छु। धन्यवाद।